ओके, नमस्ते। आज हामी नेपाल झापा जिल्ला, लु तपाईँले अलिकति आफ्नो परिचय दिनुहोस्।
मेचीनगर नगरपालिका वार्ड नम्बर 4, यो हाम्रो शान्ति टोल।
हजुर, शान्ति टोलमा आज अवस्थित छौँ। हजुरको नाम पनि अलिकति।
म नीलकण्ठ तिवारी।
हजुर, र उहाँको बगानमा छौँ। यो सुपारी बगानभित्र हामीले यो एउटा कोको, जसलाई चाहिँ चकलेट फल पनि भनिन्छ, विभिन्न नामले चिनिन्छ र नेपालमा अति आधुनिक नै हो, नयाँ हामीले कुनै कारणले हामीले प्रवेश गराएको छ। र यो कोको यसलाई भनिन्छ। यसको वैज्ञानिक नाम चाहिँ थियोब्रोमा। थियो भन्नाले भगवान् र ब्रोमा भन्नाले गर्दा चाहिँ खाना अथवा त्यसको खाद्य, र ईश्वरको खाना अथवा खाद्य भनेर यसलाई भनिँदो रहेछ। कोकोआ क्या के हो, थियोब्रोमा सिएसिओ भनिन्छ यसको वैज्ञानिक नाम।
कोको
र मालवेसी कुलमा पर्छ। मालवेसी कुलमा चाहिँ हाम्रो भिन्डी पनि पर्छ अनि कपास पनि पर्छ, त्यो कुलको यो रहेछ। र यसको संरचना यस्तो छ, अलिकति देखाउ यतापट्टि नानी, यहाँनिर यो यसरी यो फल गयो र यसको फुल हो हजुर, यो हेर्नुहोस् यसलाई। र यो फुललाई चाहिँ एउटा प्राविधिक यसको टर्म छ, यसलाई कलिफ्लोरी भनिन्छ है। यो फुल हो, यो फुलबाट परागण भएर फुल र यो पुरुष फुल स्त्री फुल यहाँ छ र परागण भएर चाहिँ यहाँ फल लाग्छ र फल लागेको नमुना चाहिँ हजुरको सामने छ यो। र यो दुई किसिम तिन किसिमको हुन्छ कोको भन्ने। एउटा हुन्छ यो हरियो फल भएको रफ दाना भएको, र यो चाहिँ फरास्टेरो भनिन्छ यसलाई, फरास्टेरो जात हो, रफ दाना भएको। र यो चाहिँ प्रचलित कमर्सियल भेराइटी पनि हो। अनि यहाँबाट यसरी जान्छ, मूल यो खाम स्टेम हो, यसलाई मूल जुन काण्ड भनिन्छ। र यहाँ आएपछि फाटो, यहाँ अब यसको जुन वृद्धि हुन्छ रोकियो, एउटा जङ्सन आयो, यसलाई भनिन्छ जोरकट, JORQUET, एउटा प्राविधिक शब्द हो। जोरकट भनेपछि यहाँबाट अब हाँगाहरू फैले। र यहाँ दुई किसिमका तपाईँका दुई किसिमका हाँगा छन्। यो एउटा हाँगा छ हेर्नुहोस्, यसलाई भनिन्छ चुपन।
चुपन
अब यो चुपन ठाडा ठाडा यी त्यहाँबाट चुपन त्यहाँबाट चुपनहरू गए, अनि यिनीहरूलाई चाहिँ भनिन्छ फ्यान ब्रान्च। अब यी फ्यान ब्रान्च भनेको यी शाखाहरू हुन् विभिन्न शाखामा। अनि अब बढ्दै बढ्दै गएर फल लागेपछि यो अवस्थामा आइपुग्छ, अनि त्यहाँबाट पछि गएर यो अवस्थामा आइपुग्छ। लु देखाउ त नानी, यो चाहिँ पाकेको दाना भनिन्छ होइन। अनि यहाँबाट अर्को अवस्थामा यसरी आइपुग्छन्, यहाँ दुईवटा दाना पाकेको छन्। अब यो अवस्थामा चाहिँ हामीले धेरै अवस्थामा चाहिँ के गर्नुपर्छ भने यसलाई यसरी यत्रो पातहरू हुन दिनु हुँदैन। यसलाई अढाईदेखि डेढदेखि लिएर 2 मिटरभित्रमा सीमित राख्नुपर्छ यसको हाइट। र धेरै यसका छँटाइ चाहिँ गरिरहनुपर्छ, वर्षमा दुईपल्ट गरेर चाहिँ एउटा सेपमा ल्याउनुपर्छ। र छँटाइ गरेको मूल उद्देश्य चाहिँ हो कि हावा पस्नु पऱ्यो, अनि उज्यालो पस्नु पऱ्यो, लाइट है, अनि त्यहाँबाट यसमा प्रकाशको संश्लेषण हुनु पऱ्यो, गर्मी पनि हुनु पऱ्यो, र मात्रै यो फुल्छ फल्छ। यसमा धेरै छाया पऱ्यो भने चाहिँ फुल्न फल्न यसमा चाहिँ अभाव हुन्छ, कम्ती हुन्छ, दाना लाग्दैन।
लाग्दैन
र अब यो चाहिँ हामीले अब तोड्ने बेला अवस्था भएको छ। भरे फेरि अर्को भिडियो कसरी यसलाई प्रुनिङ गर्ने, छटाइ कसरी गर्ने भन्ने भिडियो पनि अब तपाईँको सामने हामी बनाउँछौँ। म डाक्टर शरण रिजाल, सबैजनाहरू यहाँका वासीहरूलाई आज मेरो जुन साथीभाइहरू हुनुहुन्छ सबैजनालाई म स्वागत पनि जनाउँदैछु। र हामीले अब यो दानालाई चाहिँ हामीले यसरी काटेर, अहिलेको सिकाटेर त ल्याएनछौँ नि हामीले, अब यसरी सट्टा निकाल्दा पनि हुन्छ, काट्नु पर्थ्यो, ठिकै छ। अब यो दानालाई यसरी तोड्यौँ, हजुरले यो तोड्नु होला, तपाईँको हातले, हजुर अनरले बटार्नुहोस् न, कटकटी यसरी काट्नुपर्छ है यसलाई चाहिँ खासमा चाहिँ, हजुर त्यो गर्नु पऱ्यो।
मैले तोड्नु।
यो दुईवटा दाना चाहिँ हाम्रो हातमा छ। अब यो दानाबाट चाहिँ हामीले अब बिउ राख्नेवाला छौँ। र अहिलेको यो भिडियोलाई चाहिँ पार्ट 1 प्रथम भाग चाहिँ हामीले यहाँ समाप्त पनि गर्दैछौँ। क्यामेरा।